नमस्कार, यो हो कार्यक्रम ग्लोबल हेल्थ। स्वास्थ्य तपाई हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। ग्लोबल हेल्थ कार्यक्रममा हामी जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयवस्तुमा केन्द्रित रहेर तपाईहरूलाई जानकारी दिने गर्दछौँ। आजको कार्यक्रममा हामी विशेष गरी रेडियोलोजी के हो, रेडियोलोजी विभागमा के कस्ता कामहरू हुन्छ र रेडियोलोजिस्टलाई नेपाली समाजले, नेपालको अहिलेको समाजले कसरी बुझेको छ भन्ने विषयमा केन्द्रित रहेर रेडियोलोजिस्ट डाक्टर अरुण यादवसँग कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा। अहिले केमा व्यस्त हुनुहुन्छ डाक्टर?
अहिले आफ्नै क्लिनिकमा, आफ्नै काममा प्रायः मोस्ट अफ।
तपाईँ यो क्षेत्रमा आबद्ध भएको 6-7 वर्ष भइसकेको छ।
हजुर हजुर।
अनुभव कस्तो भइरहेको छ चिकित्सा क्षेत्रको अनुभव?
वेल, यो मेरो प्यासन हो। म सानोदेखि I want to be doctor. So मलाई मनपर्छ। It's like helping people, मान्छेहरूलाई हेल्प गर्नु, सहयोग गर्नु, त्यो मेरो भित्रभित्र आउने कुरो हो क्या। So I'm enjoying it, I like it. And 2015मा मैले एमडी गरेँ रेडियोलोजीमा and I'm okay, I like my subject, my field.
जस्तो डाक्टर, धेरै मानिसहरूले चाहिँ म यो चाहिँ स्पेसलिस्ट हुन्छु भनेर सोचेर चाहिँ म मुटुको विशेषज्ञ बन्छु, म किडनी रोग विशेषज्ञ बन्छु भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ रेडियोलोजिस्ट बनेर बन्नलाई कसरी चाहिँ प्रेरणा मिल्यो?
ओके, सो कस्तो भयो, जब मैले आफ्टर एमबिबिएस जब म काम गर्न थालेँ, then त्यो बेलामा के थियो, धेरै ठाउँमा, धेरै मेडिकल कलेजमा अथवा क्लिनिकहरूमा they had lack of radiologist. अनि त्यो बेला इभन there big medical कलेजमा पनि रेडियोलोजिस्टहरू थिएन, त्यो विभाग भए पनि डक्टरहरू त्यहाँ पाउँदैन थियो। सो त्यो बेला त्यो यसको कमी छ पढौँ न भनेर त्यो पढेको हो। मलाई त्यस्तो सुरुमै न रेडियोलोजी नै पढेर एकदम उ गर्नु भन्ने थिएन कि, तर त्यो ऊहरू हेरेर, त्यो यसको स्कार्सिटी हेरेर let's be radiologist भनेर म त्यो खास पढेको क्या त्यो बेला।
हामीले रेडियोलोजीलाई कसरी बुझ्न सक्छौँ?
ओके, सो रेडियोलोजी भनेको यो डिसिप्लिन हो, एउटा मेडिसिनको डिसिप्लिन हो। जस्तो के अरे मेडिसिन सर्जरी हुन्छ, डर्मेटोलोजी हुन्छ, इएनटी हुन्छ। This is also branch of medicine radiology भने। रेडियोलोजी भनेको खास प्रायः मान्छेहरूले रेडियो अथवा they have different perception about radiology. Radiology भनेको it's all about x-ray क्या, एक्सरे रेडिएसनको खास। सो एक्सरे रेडिएसन, यसलाई एक्सरेलोजी पनि भन्न सकिन्थ्यो, but it's like radiology because जो एक्सरेबाट जुन रेडिएसन जुन आउँछ नि, रेडिएसन, त्यसकोले गर्दा रेडियोलोजीको नाम भएको हो। अन्त रेडिएसनको, एक्सरे रेडिएसनको दुइटा हुन्छ खास, के अरे डायग्नोस्टिक पार्ट र थेरापेटिक पार्ट। सो डायग्नोसिस भनेको रेडियोलोजीमा हो होइन, मेन डिल गर्छौँ। अनि अर्को तपाईँले सुन्नुभयो होला, कुनै मान्छेलाई क्यान्सर लाग्यो, then they go for त्यो रेडिएसन भन्छ नि मान्छेले नेपालीमा, त्यो सेकेको भन्छ नि, के अरे रेडिएसन दिइरहेछ भन्छ क्या। त्यो रेडिएसन भनेको is branch त्यो एक्सरे नै हो। सो त्यहाँबाट रेडिएसनबाट रेडियो आएको हो क्या। सो
नेपालमा चाहिँ रेडियोलोजीको सुरुवात कसरी र कहिलेबाट भयो?
ओके, सो नेपालमा I think सबभन्दा सुरुमा टिचिङ अस्पतालमा सुरु भएको हो। I think there are some doctor from Japan गभर्मेन्टले त्यो इक्विपमेन्टहरू दिनुभएको रहेछ। I think it's like 1988देखि सुरु भएको हो। त्यो बेला पहिला डिप्लोमा कोर्स हुन्थ्यो, अनि त्यो 2 इयर्सको हुन्थ्यो, त्यसपछि पछि तिनीहरूलाई 3 इयर्स पनि गर्यो। अनि त्यो बेला 1988देखि I think त्यहाँबाट सुरु भएको। त्यसपछि वीर हस्पिटलमा सुरु भएको, इन्डियन गभर्मेन्टले के के सामानहरू दिएर, इक्विपमेन्टहरू दिएर सुरु गरेको रहेछ। सो दुईवटा ठाउँमा, टिचिङ हस्पिटल र वीरबाट सुरु भएको 1988मा। सेम टाइम पाटनमा पनि सुरु भएको अल्ट्रासाउन्ड। त्यो बेला के थियो, I think there is doctor from Australia, I think they had team, they started in Patan hospital. So 1988, 1989, 90देखि सुरु भएको खास यो नेपालमा। This young field हो एक्चुअली, धेरै पुरानो पनि भएको छैन।
जस्तो डाक्टर, हामीले रेडियोलोजीको कुरा गऱ्यौँ, रेडियोलोजिस्टको कुरा गऱ्यौँ भने हाम्रो नेपाली समाजले के बुझ्छ भने कतिपय अहिले त धेरै बुझ्न थालिसक्नु भएको छ धेरै मानिसहरूले, तर केही समय अगाडिको कुरालाई हेर्ने हो भने हामीले अहिले पनि धेरै मानिसहरूले यो रेडियोलोजीलाई, रेडियोलोजिस्टलाई बुझ्नु भएको छैन।
हजुर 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 हजुर
रेडियोलोजिस्ट भन्ने बित्तिकै चाहिँ रेडियो बनाउने मान्छे भनेर पनि बुझिन्छ।
हजुर हजुर
कसरी यो अझै पनि हामीले बुझाउन सकेनौँ रेडियोलोजिस्ट भनेको चाहिँ यो हो भनेर चाहिँ?
हजुर। सो कस्तो हुन्छ, हामी रेडियोलोजिस्टहरू त्यस्तो डाइरेक्टली अरू फिल्ड के अरू डक्टरहरूसँग हामी त्यस्तो डाइरेक्ट त्यो उसमा पेसेन्टसँग कनेक्ट आउँदैन क्या।
आम नागरिकसँग चाहिँ डाइरेक्टली तपाईँहरू कनेक्ट नभएको कारणले पनि एउटा यो
हजुर, हुँदैन। हजुर, यो एउटा पार्ट भयो, प्लस यो यङ फिल्ड भयो, धेरै मान्छेलाई थाहै छैन क्या। तर एनी हस्पिटलको एनी त्यो हामी ब्याकबोन हो क्या रेडियोलोजी भनेको।
रेडियोलोजी नभइकन त्यो हस्पिटल लाइक केही गर्न सक्दैन क्या। It's all like diagnosis पार्टहरू हुन्छ, ट्रिटमेन्ट पार्ट हुन्छ। सो हाम्रो एकदम मेन इम्पोर्टेन्ट रोल हुन्छ क्या त्यसमा। अनि अब मेन कुरा अब त्यो नेपालमा के बुझ्छ, जुन मान्छेले के अरे मेडिसिन लेख्छ अनि सिम्टमहरू सोध्छ, they are the one the real doctor है, त्यस्तो भन्छ। तर त्यस्तो होइन, मान्छेको मेन नबुझेर हो। प्लस हाम्रो फिल्ड पनि अलिकति धेरै भएको छैन। अरूको अब सर्जरीको मेडिसिनहरूको they have long history, हाम्रो पनि लङ हिस्ट्री, तर नेपालमा चाहिँ धेरै 20-25 वर्ष भयो सुरु भएको। I think मैले भने 98देखि सुरु भएको, 98देखि बल्ल त्यो बेला के अरे डिप्लोमा कोर्स हुन्थ्यो, पछि एमडी हुन थाल्यो। बिस्तारै बिस्तारै मान्छेहरू बुझ्न थालेछ अहिले। अनि
तपाईँलाई पनि कसैले भनेको छ म रेडियोलोजिस्ट हो भन्दाखेरि रेडियो बनाउने मान्छे हो तपाईँ भनेर कसैले भनेको छ?
वेल, त्यसो त भएको छैन, तर मेरो क्लिनिक छ थापाथलीमा, त्यहाँ आउने मान्छेहरूको सोच चाहिँ कस्तो हुन्छ, he is not doctor, he त्यो यो अल्ट्रासाउन्ड मात्रै गर्ने हो अनि त्यो रिपोर्ट लिएर डक्टर कहाँ जाने हो त्यस्तो भन्छ क्या, त्यस्तो उ छ। तर मान्छेलाई बुझाउनु पर्छ, बुझ्छ।
कतिपय रेडियोलोजिस्टहरूले चाहिँ भन्नुहुन्छ कि म रेडियोलोजिस्ट हो भन्दाखेरि चाहिँ तपाईँ रेडियो बनाउने मान्छे हो भाइ भनेर सोध्नुहुन्छ भनेर पनि कतिपयले भन्नुहुन्छ कि।
त्यस्तो मैले सुनेको हो, तर मसँगै त्यस्तो भएको छैन।
हजुर, अहिलेको अवस्थामा रेडियोलोजीलाई बुझाउनका लागि, रेडियोलोजिस्ट चाहिँ यो हो भनेर बुझाउनका लागि तपाईँहरूले के कस्तो काम गरिरहनु भएको छ?
हजुर। ओके, सो हाम्रो संस्था पनि छ, नेपाल रेडियोलोजी एसोसिएसन, उहाँहरूले पनि धेरै कुराहरू गर्नुभएको छ। अनि हाम्रो के अरे टाइम टाइममा त्यो सेमिनारहरू अथवा हाम्रो अरू डाक्टरहरू पनि अरू अरूमा इन्टरभ्यूहरूमा त्यस्तो माध्यमबाट गर्नुहुन्छ। प्लस हाम्रो जब पेसेन्टहरू आउँछ नि, उहाँहरूलाई पनि हामी राम्रोसँग काउन्सिलिङ गर्छौँ, बुझाउँछौँ, यो भनेको यो हो, अल्ट्रासाउन्ड भनेको यो हो, रेडियोलोजी भनेको यो हो, हाम्रो बारेमा भन्छौँ अनि बुझ्नुहुन्छ। अलि तराई के अरे तराईभन्दा पनि त्यो अलिकति रिमोट एरियामा अलिकति मान्छेहरू त खासै बुझ्छ, तर काठमाडौँमा I think मान्छेहरू बुझ्छ, पढ लेखेको मान्छेहरू बुझ्दो रहेछ अहिले।
तपाईँले यो क्षेत्रमा सुरु गर्दाखेरिको अवस्था र अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ, फरक के पाउनुहुन्छ अहिले?
Well, there are huge difference. खास के भन्ने, मैले भने नि 2008-10देखि त्यो टाइममा रेडियोलोजीहरू नै थिएन क्या त्यो बेला। अनि त्यसपछि स्कार्सिटी थियो डक्टरहरूको, रेडियोलोजीहरूको। अनि त्यसपछि धेरैजना डक्टरहरू पढ्नु थाल्नुभयो क्या, अहिले धेरै पढेर आउनुभएको छ। प्लस त्यो भएपछि अनि हाम्रो मेन कुरा हो त्यो मेसिनहरू गर्ने क्या, त्यो अपरेट गर्ने, मेसिनहरू हेर्ने, इन्टरप्रेट गर्ने हो। अनि त्यो सँगसँगै त्यो इभन the technology पनि धेरै एडभान्स भइसकेको छ क्या। अब पहिला पहिला के अरे मेसिनै हो, सिटी स्क्यानहरू लिनुहोस्, के अरे 4 स्लाइस 8 स्लाइसको थियो, अहिले 256 स्लाइसकोहरू भइसकेको छ। अनि सानो सानो त्यो के अरे एकदम सानो सानो लिजनहरू पनि त्यो अहिले थाहा पाउन सकिन्छ क्या, डायग्नोसिस गर्न सकिन्छ। अहिले त्यो नयाँ मेसिनले गर्दा प्रिसाइजली अनि त्यसपछि एक्ज्याक्ट लोकेसन कहाँ हो, एक्ज्याक्ट डायग्नोसिस के हो, के भएको हो, त्यो थाहा पाउन सकिन्छ। प्लस अहिले यस्तो पनि भएको छ, एउटा टेली रेडियोलोजी भन्ने हुन्छ। अब जस्तो इभन बाहिर पनि त्यो पेसेन्टले देखाएको छ भने, इमेजिङ गराएको छ भने we can see the image हेरेर इन्टरप्रेट डायग्नोसिस गर्न सकिन्छ। धेरै एडभान्स भइसकेको छ।
धेरै परिवर्तनहरू भएका छन् अहिले।
हजुर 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 हजुर
हामीले अन्य देशको तुलना, अन्य देशसँग हामीले कम्पेयर गऱ्यौँ, तुलना गऱ्यौँ भने चाहिँ फरक के छ? नेपालको रेडियोलोजी विभागमा हुने कामहरू, अन्य देशहरूमा हुने विभिन्न अस्पतालहरूमा हुने कामहरू कस्तो फरक कसरी पाउनुहुन्छ तपाईँ?
हजुर। वेल, धेरै फरक छ। अब मैले भने नि नेपाल त्यस्तो एकदम यङ ऊ हो, फिल्ड हो हाम्रो यसमा। अरू अरू कन्ट्रीमा त लाइक एक्सरे नै भनौँ न, X-ray has started like almost 1895देखि हो क्या, लाइक 100 to 100 years पहिलादेखि हो। एउटा साइन्टिस्ट थियो, he was from Germany, उहाँले चाहिँ फर्स्ट एक्सरे गर्नुभएको रहेछ अब आफ्नो वाइफको, then she was wearing the wedding ring, त्यसमा त्यो फोटो हेर्नुभएको। So it's like 100 years पहिला हो। अब if you talk about develop कन्ट्रीहरूमा they are the very far away than us क्या।
हामीले जसरी अन्तर्राष्ट्रिय स्तरका सेवा सुविधा नेपालमा पर्याप्त मात्रामा उपलब्ध छन् भनेर अहिले भनिरहँदा त्यो अहिले भन्न अलि छिटो भएको हो?
होइन, अहिले भइरहेको छ। अहिले त्यहाँ नेपालमै काठमाडौँभित्र त्यस्तो ठाउँहरू छ, उहाँहरू धेरै मेसिनहरू ल्याउनु भएको छ डायग्नोसिसकै लागि। I think नेपालमा अहिले चाहिँ छ, तर अब रेडियोलोजीमा थेरापेटिक पनि हुन्छ, ट्रिटमेन्ट पनि हुन्छ क्या। अब ट्रिटमेन्ट पनि सुरु भएको छ पहिलाभन्दा, पहिलाको कम्पेयरमा 5 इयर्स पहिला र अहिले चाहिँ धेरै उ भएको छ। तपाईँको एउटा फिल्ड हुन्छ के अरे इन्टरभेन्सन रेडियोलोजी भन्ने हाम्रोमा, it's all about the treatment क्या। अब जस्तो सानो सानो क्यान्सरहरू छ, भयो अथवा ब्रेनमा भयो अथवा अरू अरू धेरै छ, उहाँहरूले गर्नुहुन्छ। They have already started now Nepal also. So बिस्तारै।
जस्तो रेडियोलोजीसँग सम्बन्धित कुराहरू, सम्बन्धित भएका समस्याहरू लिएर बिरामीहरू अस्पताल जाँदाखेरि कुनै पनि बिरामी फर्केर आउनु पर्दैन, विदेश जानुपर्ने यो समस्या चाहिँ छैन अहिलेको अवस्थामा।
हजुर, त्यस्तो चाहिँ मैले भन्न सक्दिनँ एक्ज्याक्टली, तर they are some यहाँ ठाउँ छ, there are some places if they go like teaching हस्पिटलमा छ, they have, तिनीहरूले धेरै अगाडि भइसकेको छ, धेरै ट्रिटमेन्टहरू, धेरै डायग्नोसिसहरू त्यहाँ गर्न सकिन्छ। But still they are something they refer other place त्यो मेसिनको अभावले or I don't know for what, but अझै मान्छेहरू त जानुहुन्छ, त्यसो नजाने होइन त्यस्तो।
यो पूर्वाधारको विकास अझै गर्न बाँकी छ र यो मेन पावरको कमीको कारणले पनि सबै कुरा नमिलेको हुनसक्छ।
अफकोर्स, हजुर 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 हजुर, मेन पावरको पनि कमी छ। त्यस्तो मेन त्यो के अरे स्किल्सको अझै पनि त्यहाँसम्म हामी पुगेको छैनौँ। इन्डियाको कुरा गरौँ, इन्डियामै रेडियोलोजीको धेरै एडभान्स भइसकेको छ, त्यस्तोसम्म हामी पुगेको छैनौँ, तर हामी ग्रोइङ भइरहेको छ। They are going good.
सकारात्मक परिवर्तनहरू धेरै भएको तपाईँ देख्नुहुन्छ।
Of course, हजुर हजुर
जस्तो अब यो रेडियोलोजीलाई आम मानिसमा बुझाउनका लागि, अगाडि यसको विकास गर्नका लागि अन्य देशहरूले जसरी यसको बारेमा चाहिँ प्रगति गरिरहेका छन् यसको क्षेत्रमा, त्यो लेभलसम्म पुग्नका लागि चाहिँ अब के गर्नु पर्ला नेपालले?
हजुर। त्यसमा कस्तो, त्यसमा अब हाम्रो एसोसिएसन छ होइन, उहाँले गर्नुभएको छ, प्लस गभर्मेन्टबाट पनि केही आउनु पऱ्यो क्या, प्लस हाम्रो एनएमसी बडीहरू छ, एनएमएहरू छ, त्यो चार पाँचवटा संस्थाहरू छ, उहाँहरू मिलेर अगाडि बढायो भने केही त्यो नयाँ गाइडलाइन अथवा नयाँ केही ल्यायो भने अगाडि बढ्छ, नबढ्ने होइन। मेन कुरा गभर्मेन्टबाट पनि सपोर्ट हुनु पऱ्यो क्या। अब प्राइभेटकै मान्छेहरू, पर्सनल मान्छेहरू धेरै अगाडि गर्नुपर्छ। अब गभर्मेन्टले खास नगरे पनि प्राइभेटहरूले, प्राइभेट क्लिनिकहरू, अस्पतालहरूले धेरै गर्नुभएको छ, धेरै मेसिन ल्याउनु भएको छ, धेरै गर्नु, तर त्यसको लेभलको, त्यस्तै लेभलको सपोर्ट चाहिँ गभर्मेन्टबाट नभएरले गर्दा I think त्यस्तो अरू कन्ट्री जस्तो नभएको होला I think.
यो परिवर्तनका लागि चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँ?
चुनौती अब पहिलो कुरा त ऊ हो, ट्रेनिङ भनौँ। अब जस्तो पोस्ट एमडी नै गरौँ, पोस्ट एमडी हाम्रोमा यहाँ धेरै छैन, टिचिङमा छ I think, अनि बिपिकेएचएसमा छ भएको छ, तर प्रायः अब केही ट्रेनिङ लिनु पऱ्यो भने हामी बाहिर नै जान्छौँ, इन्डिया जान्छौँ अथवा युएस जान्छौँ अथवा कहीँ जान्छौँ, त्यो ट्रेनिङको अभाव छ अझै हाम्रो। प्लस जुन नयाँ छ नि, नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ मेसिन्सहरू, they are very expensive, तिनीहरू अझै नेपालमा आएको छैन, त्यो भयो। अनि प्लस त्यो तिनीहरू भयो भने प्लस गभर्मेन्टबाट पनि केही सब्सिडीहरू पायो भने अथवा गभर्मेन्टले नै गभर्मेन्टकै अस्पतालहरूमा त्यो मेसिनहरू दियो भने त्यो अलिकति राम्रो हुन्छ, बेटर गर्न सकिन्छ भन्ने छ।
जस्तो डाक्टर, अहिले हामी कोरोनाको यो दोस्रो लहरसँग जुधिरहेका छौँ।
हजुर
दैनिक रूपमा 2000, 2200, 2500 जति हामी सङ्क्रमितहरू अहिले पनि फेला पार्छौँ, देखिरहेका छौँ। नयाँ सङ्क्रमितहरूको सङ्ख्या अझै पनि कम भइसकेको अवस्था छैन।
हजुर हजुर।
यो अवस्थामा तपाईँहरूले रेडियोलोजी विभागमा बसेर काम गर्दा के कस्तो समस्या पर्छन् र चुनौतीहरू के के छन्?
ओके, समस्याहरू त अभियसली छ, किनकि हामी पनि त्यो पेसेन्टसँग डाइरेक्ट डाइरेक्ट नै कन्ट्याक्ट हुने हो। किनकि सपोज अब अल्ट्रासाउन्ड गऱ्यो भने एकदम they are very close हुन्छ, हामी के अरे बेड हुन्छ, हाम्रो चेयर पनि छेउमा हुन्छ, पेसेन्टसँग टच हुन्छ, नहुने होइन, तर प्रिकसनहरू लिनुपर्छ। अब whatever they have precaution, mask लगाउने, त्यो पिपीहरू लगाउने, त्यस्तो गरिकन इभन धेरै ठाउँहरूमा के छ, बेडको बिचमा ऊ पनि हाल्नुपर्छ क्या आजकल, त्यो एउटा पोलिथिन जस्तो हुन्छ, प्लास्टिक टाइपको हाल्छ, त्यसले पनि प्रिभेन्सन गर्छ। त्यो चुनौतीहरू छ। हाम्रो पनि हामी नै हाम्रै के अरे फ्यामिलीहरू अथवा साथीहरू कतिजना त्यो ऊ भएको छ, कोभिड लागेको छ पेसेन्टहरूबाट, त्यस्तो ऊ छ, चुनौतीहरू छ, समस्याहरू छ।
व्यवस्थापन कसरी गरिरहनु भएको छ यसलाई?
व्यवस्थापन कसरी गर्ने भने जति गरे पनि त्यो अलिकति कहीँ न कहीँबाट त सर्ने भइहाल्छ, तर अब मास्कहरू लगाउँछौँ हामी, प्लस त्यो भने नि त्यो बेड र हाम्रो मेसिनको उसको बिचमा त्यो एउटा प्लास्टिकले त्यो कभर गरेको हुन्छौँ। अनि त्यसपछि मास्क लगाऊ, पिपी लगाउँछौँ होइन, पिपी लगाएपछि त्यो जुन प्रोब हुन्छ नि हाम्रो अल्ट्रासाउन्ड प्रोबको, त्यसमा पनि हामी त्यो ग्लोभ्सहरू लगाएर प्रिभेन्सन गरेर गर्छौँ। अनि कुनै पेसेन्टहरू आयो, अर्को पेसेन्ट आयो भने त्यो के अरे एउटा प्लास्टिकको पाउँछ क्या, त्यो बेडमा हाल्ने, त्यो राखेर चेन्ज गर्न सकिन्छ। यिनीहरू सानो सानो कुराहरूले गर्दा will try to prevent त्यस्तो कुराहरू।
यो त कोरोनाको कारणले एउटा जटिलता भयो।
हजुर
तपाईँहरू यो रेडियोलोजिस्टहरूलाई चाहिँ अर्को समस्या के हुन्छ भने रेडिएसनको कारणले पनि विभिन्न समस्याहरू हुन सक्छन् भन्ने पनि छ।
हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर।
यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? अस्पतालहरूले के के कुरामा त्यसको लागि चाहिँ ध्यान दिएको हुन्छ?
ओके, सो रेडिएसन भनेको एउटा ठुलो समस्या हो क्या हाम्रोमा।
हाम्रो त्यो रेडिएसन भनेको यस्तो कुरो हो कि इभन धेरै डाक्टरहरूको इभन फ्यामिली पनि अलिकति प्रब्लम भएको छ, बच्चा सच्चा नपाउने हुन्छ कि रेडिएसनले गर्दा। अब क्याथल्याबहरूमा धेरै लामो समयसम्म काम गरेर एक्सपोजर भयो भने त्यो समहाउ इफेक्ट गर्दो रहेछ क्या। अब त्यसको लागि अब यत्रो काम गर्यो, then गभर्मेन्टले अथवा जुन कहाँ जहाँ काम गर्नुहुन्छ त्यो संस्थाले केही सब्सिडी दियो भएको अलिक राम्रो हुन्छ कि, त्योहरू केही पनि दिँदैन, त्यो पहिलो कुरा। सेकेन्ड कुरा, त्यो रेडिएसन त्यो नाप्ने त्यो मेसिनहरू हुन्छ, सानो सानो डिभाइसहरू हुन्छ, I think धेरै ठाउँमा छैन, कुनै कुनै ठाउँमा होला त धेरै ठाउँमा छैन। त्यो भयो भने अब एक वर्षमा कति रेडिएसन कति एक्सपोजर भयो भन्ने हामीलाई थाहा हुन्छ क्या त्यो। अब त्यो धेरै ठाउँमा छैन।
रेडिएसनलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ?
रेडिएसन भनेको अब जस्तो एक्सरे भयो, अब एक्सरे फ्लोरोस्कोपीहरू अथवा मेमोग्रामहरू भयो, सिटी स्क्यान भयो, they all are based on the X-ray क्या, एक्सरे डिभाइसबाट, एक्सरे के अरे एक्सरे वेभबाट हो क्या। अनि सबभन्दा बढी त्यो एक्सरे रेडिएसन आउनु एक्सरेबाटै हो क्या, सिटीबाट पनि हो। तर टाइम चेन्ज भएर अलिकति डेभलप भएको छ, टेक्नोलोजी राम्रो भएको छ, अलिक पहिलाभन्दा धेरै कम आएको छ, तर अझै पनि आइरहेछ। त्यो रेडिएसन फाल्छ नै, त्यो हेल्थलाई असर गर्छ नै। तर
रेडिएसनले चाहिँ असर कसरी गर्छ स्वास्थ्यलाई?
ओके, अब त्यो कस्तो, तपाईँ कतिको एक्सपोजर हुनुभएको छ क्या त्यसमा। अब त्यही भएर कुनै एक्सरे जुन हुन्छ नि, एक्सरे मेसिन भयो अथवा जुन ट्युबहरू राखेको हुन्छ, त्यो ट्युबमा मान्छेहरू नबसाएर बाहिरबाट तान्दो रहेछ क्या, त्यो लिडहरू हुन्छ क्या त्यहाँ, त्यो एक्सरे रेडिएसन घर त्यहीँ बसोस्, बाहिर नआओस्, एक्सपोजर नहोस् भनेर त राखेको हुन्छ होइन। अनि त्यसले अब कति एक्सपोजर गरेको छ, कम छ भने त्यो ब्लडहरूमा सानो सानो त्यो सेल्सहरूमा असर गर्छ, धेरै भयो भने त मान्छे मर्छ पनि। अब त्यसको डोज हुन्छ कति कति मात्रामा एक्सपोज भएको छ, तर मेनली त्यस्तो धेरै हुँदैन किनकि हामी प्रिकसन लिएका हुन्छौँ। त्यो एक्सरे नै, एक्सरे के अरे सिटी स्क्यानकै ठाउँमा बसेर त्यो गर्दैन, रिपोर्टिङहरू बाहिर गर्दो रहेछ, त्यो त्यहाँ लिड हुन्छ, वाल हुन्छ, त्यसले गर्दा प्रिभेन्सन हुन्छ। तर लङ टाइममा काम गऱ्यो भने they are somehow they affecting, even mutation हुन्छ, क्यान्सर पनि लाग्छ, त्यो नहुने होइन,
बिरामीहरूलाई पनि त यसले असर गर्छ नि।
गर्छ गर्छ गर्छ, नगर्ने होइन। तर बिरामीहरू अब धेरै त गर्दै गर्नुहुन्न नि, हामीहरू त जहिले पनि हरेक बिरामीहरूलाई त्यहीँ 24 आवर काम गर्ने हुन्छ। बिरामीहरू सालमा एकचोटि आयो अथवा मन्थमा एकचोटि आयो, उहाँलाई त खासै फरक पर्दैन। बिरामीभन्दा पनि डक्टरहरू कन्टिन्यू काम गर्ने भएले गर्दा they are the one who get more exposure क्या to the patient.
जस्तो कि गर्भवती महिलाले एक्सरे गर्यो भने पनि उसलाई धेरै समस्या हुन्छ भन्ने पनि छ, के कस्तो समस्या देखा पर्छ?
ओके, सो गर्भवती महिलाभन्दा पनि जुन बच्चा हुन्छ नि, त्यो फिटस, त्यसमा असर पर्छ, नपर्ने होइन। अब धेरै असर पर्छ त्यसको। अब फिटसमा अब के अरे अब स्पाइनमा भयो होइन, नर्भहरू ड्यामेज हुनसक्छ, कुन डिफर्मिटीहरू आउन सक्छ, सबैको आउने भन्ने छैन। तर अब एकचोटि गऱ्यो दुईचोटि गऱ्यो भन्ने हुँदैन। अब त्यो 9 मन्थको टाइममा अब 4-5 चोटि गऱ्यो भने असर पर्न सक्छ त्यस्तो। अनि प्रायः मान्छेहरू जस्तो मेरो अल्ट्रासाउन्ड क्लिनिक छ होइन, अनि प्रायः मान्छे आउँछ अनि भन्छ, प्रायः होइन 90% मान्छे सोध्छ एक्सरेबाट केही असर पर्छ कि पर्दैन कि, किनकि त्यो इभन अल्ट्रासाउन्डलाई मान्छेहरूले भिडियो एक्सरे भन्दो रहेछ क्या, मान्छेहरूले बुझाइन्छ भिडियो एक्सरे भनेपछि अब त्यहाँ एक्सरे वर्ड जोडेको छ नि त, अनि त्यो डाक्टर साहब केही असर पर्छ कि भन्नु, होइन होइन, this is totally safe ultrasound हो, यो एक्सरे रेडिएसनबाट होइन, यो साउन्ड वेभबाट त्यो इमेज बन्ने हो, यसबाट केही असर पर्दैन भने हामी बुझाउनु पर्छ क्या पेसेन्टहरूलाई।
जस्तो अहिलेको अवस्था हेर्ने हो भने हामी कोभिडको दोस्रो लहरसँग जुधिरहेका छौँ।
हजुर
कोभिडले गर्दा नेपालको सबै क्षेत्रलाई धेरै असर पुर्याएको छ, कुनै पनि क्षेत्र अछुतो छैन।
हजुर हजुर,
यसले नेपालको समग्र स्वास्थ्य क्षेत्रलाई कस्तो असर पारेको देख्नुहुन्छ तपाईँ?
अभियसली पारेको छ। किन हेर्नुहोस्, अब पहिलाको रेगुलर पेसेन्टहरू छैन अहिले प्रायः आउने कोभिड पेसेन्टहरू हुनुहुन्छ। अनि धेरै हस्पिटलहरूले त्यो कोभिड पेसेन्ट लिएको छैन क्या, जुन पेसेन्ट लिएको छैन इभन अनि मान्छेहरू पनि डराएको छ कि त्यो जान मान्दैन, even they are sick they don't want to go hospital, त्यो डराएले गर्दा क्या। अब कुनै अस्पतालले कोभिड पेसेन्ट पनि राखेको छैन, रेगुलर पेसेन्ट पनि आएको छैन भने they are the loss होइन, त्यो छ। तर अब के अरे अब कुनै कुनै संस्थाहरू छ they are fully के अरे कोभिडकै पेसेन्ट नै राख्नु, उहाँलाई ठिकै छ। तर समग्रमा हेर्दा सानो सानो क्लिनिकहरूमा पेसेन्ट छैन, के अरे पेसेन्ट छ भएन भने तिनीहरूको बिजनेस हुँदैन। अनि हाम्रो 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 सानो सानो क्लिनिकहरूमा पनि पेसेन्ट छैन, सो त्यसले गर्दा असर परेको छ, अभियसली परेको छ नन कोभिड पेसेन्टहरूलाई।
हामीले यो कोभिडको कुरा छोडेर नेपालको समग्र स्वास्थ्य क्षेत्रको कुरालाई गऱ्यौँ भने के देख्नुहुन्छ, नेपालको स्वास्थ्य क्षेत्र कतातिर जाँदैछ अहिले?
पोजिटिभै छ, पोजिटिभमै गइरहेछ, किनकि कम्पेयर टु पहिलाको कम्पेयरमा अहिले धेरै राम्रो भएको छ, के अरे नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ नयाँ एडभान्स भएको छ अहिले होइन। हस्पिटलहरू के अरे धेरै उपचारहरू सम्भव भइरहेछ पहिलाको तुलनामा। मान्छेहरू धेरै बाहिर जान छोडिरहेको छ। सो के अरे डायग्नोसिसहरू राम्रो राम्रो हुन्छ अहिले, ट्रिटमेन्टहरू छ, सबै सम्भवहरू भएछ। It's huge, पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले, पोजिटिभै छ। हजुर
अहिलेको अवस्थामा यो कोरोनाको कारणले प्रभाव परिरहेको छ धेरै क्षेत्रमा।
हजुर
मानिसहरूले तपाईँको क्लिनिकमा बिरामीहरू आउनुहुन्छ, अन्य ठाउँमा तपाईँहरूले विभिन्न व्यक्तित्वहरूलाई देख्नुहुन्छ।
हजुर हजुर हजुर
कोभिडले मानिसहरूलाई के सिकाएको देख्नुहुन्छ अहिले? जस्तो कि हामी सामान्य स्वास्थ्य मापदण्ड अपनाउन पनि हिचकिचाउँथ्यौँ पहिला, अहिलेको अवस्थामा कस्तो छ, परिवर्तन भएको छ कि यो कोभिडको पहिलो र दोस्रो लहरले केही सिकाएको छ हामीलाई?
हजुर हजुर। मान्छे अवेर भएको छ, मान्छेहरू अवेर भएको छ, they are more conscious भएको छ पहिलाभन्दा। अलि आजकल हरेक मान्छेहरू ग्लोभ्स लगाएर पनि आउँदो रहेछ कि, त्यो त खास लगाउनु हुँदैन, तर मान्छेहरू थाहा नभएर even they carry their own sanitizer होइन। पेसेन्टहरू आयो भने डाक्टर साहब यो सेनिटाइजर भएको छ कि छैन सोध्छ कि, they are more aware पहिलाभन्दा, अफकोर्स अवेर भएको छ। त्यो राम्रै कुरो हो। मान्छेहरूमा त्यो एकपछि डर पनि भयो, त्यो डरले मान्छेलाई सिकायो क्या, ग्रो अप गर्न सिकायो, मेच्युरिटी गर्न सिकायो, त्यो राम्रै कुरो हो। They are more conscious. हजुर
जस्तो अहिले दोस्रो लहरको कारणले 10,000 भन्दा धेरै मानिसहरूको मृत्यु भइसकेको पनि छ।
हजुर
हामीले पहिलो लहरसँग पनि जुध्यौँ, पहिलो लहरको अनुभव हुँदाहुँदै दोस्रो लहरमा यति धेरै मानिसहरूको मृत्यु भयो। अब दोस्रो लहरमा अहिले हामी जुधिरहेका छौँ।
हजुर
यो अवस्थामा चाहिँ विज्ञहरूले तेस्रो लहर आउन सक्छ भनेर सचेत गराइरहनु भएको छ।
हजुर।
यस्तो अवस्थामा नेपाल सरकारले कतिको तयारी गरेको देख्नुहुन्छ तेस्रो लहरसँग जुझ्न र तेस्रो लहर आउन नदिनका लागि चाहिँ?
Okay, so first of thing, त्यो लस हुनु भनेको राम्रो कुरो होइन, I'm sorry for that होइन। त्यो कोरोनाले गर्दा धेरै मान्छेहरूको ऊ भयो, जीवन जीवनको प्रब्लम भयो। अब गभर्मेन्टले कतिको गरेको छ यो, गभर्मेन्टले के अरे अब उसको स्वास्थ्य मन्त्रालयले भनौँ, स्वास्थ्य मन्त्रालयको जुन सिडिसी टिमहरू छ उहाँहरूले धेरै गर्नुभएको रहेछ। उहाँहरू अरू अरू पनि हस्पिटलहरूसँग के अरे टिमअप गरेर के नयाँ नयाँ कुराहरू के के ल्याउनु भएको छ, गाइडलाइनहरू बनाउनु भएको छ। त्यो गाइडलाइनहरू फलो गऱ्यो भने I think त्यो जुन तेस्रो लहर जुन आउने प्लान छ के भनेको छ त्यो I think नआउला। प्लस त्यो भ्याक्सिनहरू पनि दिइरहेछ धेरै धेरै मान्छेहरू, I think 15-20% पपुलेसनमा भ्याक्सिनहरू दिइरहेको छ, दिएको छ। त्यो भ्याक्सिनले पनि समहाउ प्रिभेन्ट गर्छ। अनि अर्को कुरा नेपालमा हर्ड इम्युनिटी पनि मान्छेहरू डेभलप भइसकेको छ, धेरै मान्छेलाई लागेको छ, ठिक भएको छ। सो I think third लहर त्यत्रो इफेक्ट मान्छेलाई नगर्ला, किनकि मान्छेको हर्ड इम्युनिटी भएर प्लस भ्याक्सिन पनि भएर प्लस गभर्मेन्टले पनि जुन गाइडलाइन बनाएको छ यो सबै कुरा मिलाएर I think third लहर चाहिँ त्यत्रो सेकेन्ड के अरे पहिला र दोस्रोमा त्यस्तो नहोला I think.
जस्तो हामीले यो स्वास्थ्य मापदण्ड अपनाउनुका साथसाथै अहिलेको हाम्रो आवश्यकता चाहिँ के हो यो दोस्रो लहरलाई हामीले अन्त्य गर्नका लागि?
हामी कसै हुने हो, आफै आफै के अरे चेन्ज गर्ने हो, कसरी बस्नेमा आफै एकदम प्रिकसन लिने हो। अब त्यही हो, अब बिना कामले बाहिर नहिँड्ने, अब मास्क लगाउने, दूरी कायम गर्ने, त्यो त सामान्य कुराहरू भयो। त्यो बाहेक अब तपाईँ जहाँ बस्नुहुन्छ, जहाँ अफिसमा बस्नुहुन्छ होइन, सकेसम्म सबैले भ्याक्सिन लगाओस् भन्ने हो। भ्याक्सिन भनेको एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हो क्या अहिले। भ्याक्सिन र हर्ड इम्युनिटी भनेको जो दुईवटा कुरा छ नि, यो दुईवटा कुराले धेरै प्रभाव पारेको छ, धेरै राम्रो प्रभाव पारेको छ भन्न खोजेको। भ्याक्सिन लगाएको मान्छेलाई even they getting the second time corona virus COVID, त्यस्तो खासै असर परेको छैन, त्यस्तो सिम्टमहरू ल्याएको छैन। Even they find some themself positive, त्यस्तो सिम्टमहरू त्यस्तो पहिला जस्तो आउँदैन क्या। सो त्यसले गर्दा vaccine is one of the main important, मान्छेले लिएको राम्रो, गभर्मेन्ट हजुर हजुर भ्याक्सिन लिने, गभर्मेन्टले सप्लाई गर्नु पऱ्यो, मान्छेले लिनु पऱ्यो।
अहिलेको सबैभन्दा आवश्यक कुरा भनेको भ्याक्सिन लगाउनु पर्ने भन्ने हो। जस्तो यो कोरोना सङ्क्रमित भएका व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ यो रेडियोलोजीमा जानुपर्ने केही आवश्यकता पर्यो भने चाहिँ कस्तो असर पर्छ होला?
ओके, सो कोरोना के लागेको मान्छेहरूलाई रेडियोलोजीको एक सबभन्दा मेन चेन्ज आउने नै एक्सरे के अरे लङ्समा हो क्या, एक्सरे नै हो हामी हेर्ने हो। Even there are some scoring effect नै मेन पर्ने लङ्समा हो क्या। लङ्स हेर्नु भनेको एक्सरे गर्ने हो, सिटी स्क्यान गर्ने हो क्या। अब कतिको सिभिरिटी भएको छ लङ्समा, कतिको लङ्स ड्यामेज गरेको छ, त्यो सिटीले नै भन्ने हो क्या। अनि प्रायः मान्छेहरू मर्ने नै लङ्स कोल्याप्स भएर अथवा त्यो डिभिटीहरू भएर हो क्या। अनि इभन त्यो डिभिटी डायग्नोसिस गर्ने पनि हामी रेडियोलोजिस्टहरू नै हो, लङ्सको के सिटी स्क्यान त्यो रिपोर्टिङ गर्ने डायग्नोसिस गर्ने पनि हामी रेडियोलोजिस्टहरू नै हो। सो it's very important. त्यो अब कसैलाई लाग्यो भने ठिक भए पनि घरमा बसे पनि I think they should go once to check their lungs, कतिको इफेक्ट गरेको छ, कतिको ड्यामेज गरेको छ। त्यो यङहरूलाई नगरे पनि अलिकति ओल्ड मान्छेहरू गयो भने त्यो सिटी स्क्यान एक्सरेहरू गरेको राम्रो क्या प्रिभेन्सनको लागि।
धेरै त्यसले समस्या पार्दैन।
कतिको पारेको छ थाहा हुन्छ क्या, कतिको पारेछ त्यो।
जस्तो यो रेडियोलोजीमा चाहिँ के कस्ता कुराहरू पर्छन्, एक्सरे सँगसँगै अन्य के कस्ता कुराहरू पर्छन्?
This is the huge field हो क्या, धेरै ठुलो हो यो सब्जेक्ट एक्चुअली। के भनौँ, एक्सरेदेखि सुरु गरौँ, एक्सरे पर्छ, फ्लोरोस्कोपी पर्छ, म्यामोग्राम पर्छ, सिटी स्क्यान हो, एमआरआई हो, अल्ट्रासाउन्ड हो, पेट स्क्यान हो, धेरै कुरा छ यसमा। अब एकजना रेडियोलोजिस्टले धेरै कुरा उ गर्नु भनेको, थाहा पाउनु भनेको it's like big deal क्या। त्यही भएर आजकल मान्छेहरू के गर्नुहुन्छ, इभन एमडी गरेपछि they try to focus one field क्या। अब कोही डाक्टरहरू न्युरोमा जानुहुन्छ, कोही अब ग्यास्ट्रो रेडियोलोजी बन्न चाहनुहुन्छ, कोही पिडियाट्रिक्स रेडियोलोजी बन्न चाहनुहुन्छ, त्यस्तो एउटा फोकस गर्दै हुनुहुन्छ। This is huge subject भित्र चाहिँ।
जस्तो अस्पतालहरूमा हामीले हेर्ने हो भने रेडियोलोजी विभाग पनि अन्य विभागहरू सँगसँगै नै देखिन्छ कि यसले जुन तपाईँहरूले भन्नुभयो रेडिएसनले विभिन्न समस्याहरू ल्याउन सक्छ भनेर, यसले त्यो अस्पतालमा आउने बिरामी, त्यहाँ बस्ने चिकित्सकहरू, अन्य त्यहाँ स्वास्थ्यकर्मी, अस्पतालमा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई असर पार्दैन अथवा अस्पताल व्यवस्थापनले यो कुरालाई ध्यान दिनुपर्ने होइन?
हजुर हजुर हजुर, यो पार्छ, पार्छ, नपार्ने होइन। अब त्यो जस्तो एक्सरे जुन जुन रुम हुन्छ नि, त्यहाँबाट लिक भयो भने बाहिर पार्छ, नपार्ने होइन। अब त्यो रेडिएसन लिक भएको छ कि छैन त्यो व्यवस्थापनले हेर्ने हो होइन। अब त्यही त, अब त्यो अरू ठाउँमा I think ठुल्ठुलो अस्पतालहरूमा त्यो एभ्री इयर चेक गर्दो रहेछ क्या, त्यो कतिको त्यो रेडिएसन लिक भएको छ कि छैन चेक गर्दो रहेछ।
होइन, हामीहरूले अस्पतालमा देख्दाखेरि पनि त्यो डोरहरू ओपनै भइराखेको हुन्छ अनि अन्य विभागहरू सँगसँगै नै हुन्छ क्या रेडियोलोजी विभाग पनि।
हजुर, तर प्रायःमा they try to keep separate क्या। तपाईँ अब I don't know, अब वीरहरूमा हेर्नु, वीर जस्तो अरू अरू कहाँ हेर्नु, टिचिङहरूमा हेर्नुहुन्छ, अरू भए पनि त्यसको जुन एक्सरे गर्ने ठाउँ हुन्छ नि, they try to keep separate. त्यो पेसेन्टहरू भिडभाड ओपिडीहरूभन्दा अलिक सेपरेट राख्यो। पहिला पहिला होला होइन, पहिला पहिला मेबी थाहा उ गऱ्यो होला, सँगसँगै राख्यो होला, तर अहिले प्रायः अस्पतालहरूले अलग्गै राख्नुहुन्छ उहाँहरूलाई, त्यो सँगै राख्न पनि मिल्दैन। त्यही तपाईँले भन्नुभयो ढोका खोलियो अथवा यो भयो, जस्तो अब त्यो एक्सरे लिने बेलामा त्यो त रेडिएसन आउँछ, त्यो बेलामा ढोका सका खोल्यो भने त्यो त पक्कै बाहिर जान्छ क्या त्यो। अब सँगै ओपिडी छ भने त्यो एक्सपोजर हुन्छ, अरू पेसेन्ट पनि एक्सपोजर हुन्छ।
जस्तो डाक्टर तपाईँले अगाडि पनि भन्नुभयो रेडियोलोजीको बारेमा पढ्नको लागि नेपालमा धेरै सम्भावनाहरू छैनन्, बाहिर गएर पढ्नुपर्छ भनेर।
हजुर
मानिसहरूले अहिलेको अवस्थामा के गरिरहेको पनि हामी देख्छौँ भने रेडियोलोजी नपढिकन विभिन्न सामान्य खालका ट्रेनिङहरू लिएर पनि यो फिल्डमा आबद्ध भएको देखिन्छ।
हजुर
यसले चाहिँ कस्तो प्रभाव पार्छ यो क्षेत्रलाई?
हजुर, हो, this is unethical practice धेरै छ नेपालमा, के अरे इभन काठमाडौँमा पनि धेरै छ। अब यो कुराहरूले अब गभर्मेन्टले हेर्नुपर्ने हो, एनएमसीले हेर्नुपर्ने कुराहरू हो, त्यो तिनीहरूले गाइड गर्नुपर्ने हो कहाँ त्यसो के भइरहेछ। हाम्रो एनआरएले त गर्नुहुन्छ त्यो यो कुराहरू, त्यसो नहोस् भनेर। तर धेरै अब अरू अरू फिल्डका मान्छेहरू, इभन एचएहरूले पनि त्यो सामान्य डक्टरसँग बसेर अलिअलि सिक्दो रहेछ, अनि तिनीहरू त्यो प्र्याक्टिस गर्दो रहेछ। यो एकदम नराम्रो कुरा हो क्या, किनकि फर्स्ट कुरा त्यो डायग्नोसिस के हो तिनीहरूलाई थाहा हुँदैन, तिनीहरूले बिगारेको हुन्छ, अनि त्यो बिगारेको पेसेन्टले लामो पछि पछि झन् बिग्रिन्छ उसको स्वास्थ्य क्या। Then they come to us होइन, त्यसपछि त्यो अब एक दुई महिना ग्याप भयो भने त उसको त स्वास्थ्यमा असर पऱ्यो नि त। त्यस्तो धेरै छ। तपाईँको अब आयुर्वेदिक पढ्ने डाक्टरहरूले पनि के अरे 2 महिना 6 महिना ट्रेनिङ लिएर even they are doing open क्या, बाहिर मजाले नाम साम लेखेर रिपोर्ट दिनुहुन्छ क्या। अब त्यो अनुगमन गर्ने गभर्मेन्टले हो होइन, त्यो अब गभर्मेन्टले कतिको स्ट्रिक्ट गर्नुभएको त्यसमा भर पर्छ। तर त्यो गर्नुहुन्न, रेडियोलोजी बाहेक अरू अरू डाक्टर साहबहरू अथवा अरू सामान्य ट्रेनिङ लिएर त्यो गर्ने त्यो खास राम्रो होइन, त्यो राम्रो होइन। अनि त्यो पेसेन्टलाई पनि असर पार्छ क्या। त्यो अब गभर्मेन्ट, पुलिस, अब एनएमसी बडीहरूले मिलेर त्यो गाइड गर्ने कुरा हो क्या। हजुर,
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा thank you हजुरलाई मलाई टाइम दिनुभयो, मौका दिनुभयो बोल्नको लागि। अनि अहिले कोरोनाको अझै पनि प्रभाव छ, मान्छेहरूलाई म त्यही भन्छु त्यो सतर्क बस्नुहोस् होइन। अनि त्यही हो, राम्रोसँग बस्नुहोस्, स्टे हेल्दी, it healthy.
हजुर डाक्टर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी रेडियोलोजीको बारेमा कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।